ओम जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। सब द्वारन को छोड़ कर मैं आया तेरे द्वार, हे वृषभानु के लाडले जरा मेरे ओर निहार, हे वृषभानु के लाडले जरा मेरे ओर निहार। बोलो भक्तवत्सल भगवान को जय, श्री राधा सर्वेश्वर भगवान को जय। सबैमा जय श्री राधे, हर हर महादेव। शम्भुको न्यानो अभिवादन सहित म आज हजुरहरूको समक्ष एउटा सानो प्रसङ्ग लिएर आएको छु। र कस्तो खालको प्रसङ्ग भन्दाखेरि हामी कसका सन्तान हौँ? हामी सबै भगवानको सन्तान हौँ। र भगवानले आफ्नो सन्तानलाई कहिल्यै नराम्रो होस्, नराम्रो मार्गमा जाओस्, नराम्रो कर्म गरोस् भनेर कहिल्यै भन्नुहुन्न। सधैँ सत्कर्मको लागि, राम्रो कर्मको लागि, राम्रो मार्गमा चल्नको लागि विभिन्न माध्यमले हामीहरूलाई मार्गदर्शन गरिराख्नु भएको हुन्छ। मूर्ख त हामी हौँ जो भगवानले सत्मार्गमा लाने माध्यम, सत्कर्म गराउने माध्यम दिँदाखेरि पनि हामी त्यो सत्मार्गलाई ठुक्राएर राम्रो कर्मलाई छोडेर नराम्रो कर्म गर्दछौँ र भगवानलाई मान्दैनौँ। र सन्तवाणीहरू धेरै छन्, त्यसमध्ये मैले एउटा वाणी लिएर आएको छु। जिन्दगी की डोर सौंप हाथ दीनानाथ के, जिन्दगी की डोर सौंप हाथ दीनानाथ के, महलों में राखे चाहे झोपड़ी में बास दे, महलों में राखे चाहे झोपड़ी में बास दे। जिंदगी की डोर सौंप हाथ दीनानाथ के। जिन्दगीको डोर कसलाई सौंप्नु? दीनानाथलाई। दीनानाथ अर्थात देने वाला। कौन है देने वाला? ईश्वर। ईश्वर सबको सब कुछ प्रदान करते हैं। जिसको जिस चीज की आवश्यकता रहती है उन्हें ईश्वर वही चीज प्रदान करते हैं। जिंदगी की डोर सौंप हाथ दीनानाथ के, महलों में राखे चाहे झोपड़ी में बास दे। चाहे परमात्मा हमको झोपड़ी में रखे, हमें स्वीकार है, स्वीकारते हुए हमें खुश प्रसन्न होकर रहना चाहिए। महलों में राखे चाहे झोपड़ी में बास दे, चाहे भगवान परमात्मा हमें महलों में राखे, महलों में रखें, चाहे झोपड़ी में रखें, हमें प्रसन्न रहना चाहिए, क्योंकि परमात्मा ने अगर हमें झोपड़ी में ही रखा है, लेकिन वो हमें सुरक्षा के साथ रखेंगे, कोई विघ्न बाधा हमें आने नहीं देंगे। वो अगर विघ्न बाधा आएगा तो भी वो विघ्न बाधा से हम बाहर निकल जाएंगे, निकल सकते हैं। तो वो साथ परमात्मा हमें देते हैं। धनबाद निर्विवाद राम राम कहिए, जाहे विधि राखे राम, जाहे विधि राखे श्याम, ताहे विधि रहिए। सीताराम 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 कहिए, सीताराम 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 कहिए। जाहे विधि राखे राम, ताहे विधि रहिए। जाहे विधि राखे राम, ताहे विधि रहिए। परमात्माले हामीहरूलाई जस्तो प्रकारले वास दिनुहुन्छ, जस्तो प्रकारले राख्नुहुन्छ, हामी त्यही प्रकारले बस्नु पर्दछ। कहीँबाट दुःख आयो, त्यो दुःखमा पनि हामीहरूले परमात्माको कृपा ठान्नु पर्दछ। र एउटा भक्तको कथा छ, म हजुरहरूको समक्ष राख्दैछु। एउटा मन्त्री थियो, मन्त्री एउटा राजाको मन्त्री, राजा र मन्त्री थिए। दुई मध्ये एउटा मन्त्रीले के भन्थ्यो, हर समय, हर परिस्थिति, हर केही कार्य गर्नुभन्दा अगाडि, हर केही कार्य गरिसके पछाडि, हर केही कार्य गर्दाखेरि मन्त्रीले के भन्दथ्यो, जो भयो राम्रै भयो, प्रभुले राम्रै गर्नुभयो। र त्यो मन्त्रीको राजासँग धेरै राम्रो थियो, किनकि मन्त्री र राजाको त राम्रै हुन्छ, र मन्त्री र राजा मिल्यो भने सबैको राम्रै हुन्छ। र एक समयमा त्यो राजाले केही काम गर्दै थियो, उसको वनतिर जानुपर्ने केही काम पर्यो र उसले मन्त्रीलाई साथमा लिएर गयो। र मन्त्रीलाई साथमा लिएर जाँदाखेरि मन्त्रीले जतिखेर नि के भन्थ्यो, जे भयो राम्रै भयो, प्रभुले के गर्नुभयो, राम्रै गर्नुभयो। एक समयमा मन्त्रीले एउटा लौरो, एउटा डन्ठी, डन्ठी भनिन्छ हो त, डन्ठीलाई सही गर्दै थियो, काहीँ बिचमा अलिक बिग्रेको थियो होला, सिधा थिएन होला, बाङ्गिएको थियो होला, त्यसलाई राम्रो तरिकाले सच्याउँदै थियो, सिधा बनाउँदै थियो। त्यही समयमा राजाको औँलो काटियो। मन्त्री त्यहीँ थियो। मन्त्रीले के भन्यो, जे भयो राम्रै भयो भनेर भन्ने बित्तिकै राजालाई रिस उठ्यो, मेरो औँलो काटियो, तिमी मन्त्री, तिमीले मेरो राजाको, म राजाको औँलो काटिँदा नि तिमीले जे भयो राम्रै भयो भन्यौ, कसरी तिमीले यस्तो शब्द बोल्यौ, यो शब्द किन बोल्यौ तिमीले? राजालाई रिस आयो, रिस उठ्यो राजालाई र त्यो मन्त्रीलाई राजाले बन्द गराइदियो, जेलमा बन्द गराइदियो। त्यो बेला पनि मन्त्रीले के भन्यो, जे भयो राम्रै भयो। र बिस्तारै बिस्तारै समय बित्दै गयो, 6-7 महिना पार भइसक्यो। अब त त्यो मन्त्रीको औँलो ठिक भयो, राम्रो भयो, दुख्न छोडो। र केही कारणवश प्रजाहरूले भने हामीहरूलाई त केही छालाहरू चाहिएको छ, पशु हिंसक त गर्नु हुँदैन, तर अगर पशुहरू सताउँछन्, पशुहरूले आएर हामीहरूलाई सताउँदछन्, धेरै परेशान गर्दछन् भने तिनीहरूको वध गर्ने अधिकार राजालाई थियो। र त्यो वध गरेर त्यसको छालाहरू ल्याएर मृदङ्ग आदि वाद्यहरू बनाउँथे। र एक समयमा त्यो राजा शिकार गर्नको लागि त्यो मृदङ्गहरूको छालाको लागि वन जानुभयो। वन जाँदाखेरि एउटा मन्दिर रहेछ, आदिवासीहरूको मन्दिर रहेछ, वन मानवहरूको मन्दिर रहेछ। त्यो मन्दिरमा बलि दिनको लागि एउटा व्यक्ति चाहिएको रहेछ। कस्तो व्यक्ति? जो व्यक्तिको कतै पनि केही खरोच नआएको होस्, कतै त्यसको केही नकाटिएको होस्, कतै त्यसलाई चोट नलागेको होस्। र ती वनमानवहरू जङ्गलमा व्यक्ति मान्छेको तलासमा हिँड्दै रहेछन् र त्यो राजा पनि त्यही समय त्यो जङ्गलमा पुगेको। उताबाट त्यही वन मान्छेहरू पनि आए र राजालाई देखेर च्याप्प राजालाई समातेर त्यो मन्दिरमा लिएर गए। र त्यो मन्दिरमा लिएर गए राजालाई। राजालाई लगे पछाडि त्यो पुजारी जुन थियो वनमानवको पुजारी, त्यो पुजारीले भन्यो, अरे यो व्यक्तिको शरीरमा कतै चोट पटक, कतै काट, कतै केही दाग खरोच त आएको छैन, हेर भनेर वनमानवलाई लाउँदा वनमानवहरूले हेरे त त्यसको त्यो राजाको औँलो थिएन। र त्यो राजाको औँलो थिएन, त्यो राजालाई छोडिदिए ती र जाऊ, यसको त औँलो रहेनछ, यसलाई त चोट लागेको रहेछ, यो हुँदैन, यसलाई बलि दिया जाँदैन, यसलाई छोडिदियाओ भनेर त्यो वन मान्छेलाई अरू मान्छेको तलासको लागि पठाए र त्यो राजालाई जहाँबाट उठाएका थिए त्यहीँ लगेर छोडिदिए। त राजा मन मनमै खुसी हुँदै के भन्छ, ओहो मेरो मन्त्रीज्यू त भगवान नै हुनुहुँदो रहेछ, उहाँले जे हुन्छ राम्रै हुन्छ, प्रभुले के गर्नुहुन्छ राम्रै गर्नुहुन्छ भन्दै स्मरण गरेर फटाफट गएर त्यो मन्त्रीलाई जेलबाट बाहिर निस्कायो। निकालेर त्यसको खुट्टामा, त्यसको चरणमा दण्डवत प्रणाम गर्यो। त्यो मन्त्री आश्चर्यचकित भयो, के भयो आज त राजाले मेरो चरणलाई स्पर्श गर्नुभयो, म त मन्त्री हो, राजाको चरण मैले स्पर्श गर्नुपर्ने, तर राजाले आज मेरो चरण स्पर्श गरे, के भयो भनेर भन्दाखेरि राजाले भने, मन्त्रीज्यू तपाईँले भन्नुहुन्थ्यो जे हुन्छ राम्रैको लागि हुन्छ, भगवानले राम्रै गर्नुहुन्छ भनेर भन्नुहुन्थ्यो, त्यो आज मैले प्रमाण पाएँ, भगवानले जे गर्नुहुन्छ राम्रै गर्नुहुँदो रहेछ भन्दाखेरि मन्त्रीले भन्यो, के भयो राजाज्यू आज त्यस्तो आश्चर्यचकित हुनुभयो तपाईँ भनेर भन्दाखेरि, म आज शिकारको लागि वन गएको थिएँ, वन जाँदाखेरि वन मानवले मलाई समातेर लगे, समातेर लिएर जाँदाखेरि त्यो जुन मान्छे, जुन काली माताको वन मान्छे जुन पुजारी थियो, त्यो पुजारीले अङ्गभङ्ग नभएको व्यक्तिलाई बलि दिनको लागि खोजेको रहेछ र मलाई लिएर गएका थिए, मेरो त अङ्ग थिएन र मलाई छोडिदियो, म आज बाँचेर आएँ। त्यो त राम्रै भयो, जे भयो भगवानले जे गर्नुभयो राम्रै गर्नुभयो, तर तिमी जेलमा गयौ त्यो चाहिँ के राम्रो गर्नुभयो र भगवानले भनेर त्यो राजाले मन्त्रीलाई सोद्धाखेरि मन्त्रीले बडा सुन्दर जवाब दियो। के दियो? हे राजन, अगर तिम्रो अङ्ग त्यतिखेर काटिएको थिएन भने र त्यतिखेर मैले त्यो भनेर म जेलमा, भगवानले मलाई जेलमा पठाउनु भएको थिएन भने म आज तिमीसँग वनमा शिकार गर्न जान्थेँ, किनकि राजा जहाँ जान्छन् त्यहाँ मन्त्री पनि जाँदछन्। र त्यो समयमा तिमीलाई र मलाई समातेर लिएर जान्थे, तिम्रो अङ्ग हात काटिएको थियो, तिमीलाई त छोडिदिन्थे, तर मेरो शरीर कतै केही भएको थिएन, मलाई त तिनीहरूले बलि दिन्थे। र भगवानले जे गर्नुभयो राम्रै गर्नुभयो, मलाई जेलमा हालिदिनु भयो र तिमीलाई जङ्गलमा पठाउनु भयो, तिम्रो हात कट्याएर आज तिमी वापस घुरेर आयो, म जेलमा बसेर म वापस आज सही सलामत छु भनेर भन्दाखेरि भगवानको जयकारा लगाउँदै त्यो राजाले त्यो मन्त्रीलाई आफ्नो पद दियो र आफ्नो मन्त्रीमा बसेर उसले राजाको साथ दिएर हिँड्यो। हो त्यस्तै भगवानले जे गर्नुहुन्छ सबै राम्रै गर्नुहुन्छ। हे सज्जन वृन्द, हामी पनि भगवानले जे गर्नुहुन्छ राम्रै गर्नुहुन्छ भन्दै अगाडि जीवनमा बढ्नु पर्दछ। जिन्दगी की डोर सो हाथ दीनानाथ के, महलों में राखे चाहे झोपड़ी में बास दे, महलों में राखे चाहे झोपड़ी में बास दे।
जन्म के दाता मात पिता है, आप कर्म के दाता हैं। जन्म के दाता मात पिता है, आप कर्म के दाता हैं। आप मिलाते हैं ईश्वर से, आप ही भाग्य विधाता है, आप ही भाग्य विधाता है। जितना दिया सरकार ने मुझको, उतनी मेरी औकात नहीं। जितना दिया है सरकार ने मुझको, उतनी मेरी औकात नहीं। ये है कृपा मेरे श्याम की, ये है कृपा मेरे राम की। जितना दिया सरकार ने मुझको, उतनी मेरी औकात नहीं। ये है कृपा मेरे श्याम की, ये है कृपा मेरे राम की। मुझ में से कोई बात नहीं, उतनी कृपा उतनी मेरी औकात नहीं। जितना दिया सरकार ने मुझको, उतनी मेरी औकात नहीं। हामीहरूको जीवनमा प्रभुले हामीलाई जति दिनुभएको छ नि, के सोच्नु पर्दछ, यति त मेरो औकात नै थिएन, तर भगवानले मलाई औकात यति धेरै दिनुभयो, यो मेरो अहो भाग्य हो। किनकि हामीहरूले प्रभुलाई जब दुःख पर्दछ तब मात्रै स्मरण गर्दछौँ। दुःख में कोई नहीं है साथ, कौन है? भगवान। सुख में सब साथी, दुख में न कोई। सुख में सब साथी, दुख में न कोई। दुःखमा को साथमा रहन्छ? भगवान, परमात्मा, ईश्वर। सुखमा त यो सारा संसार हजुरको हातमा हुन्छ, तर हजुरलाई जब दुःख आउँदछ नि, तब यो संसारमा सब पर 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 भएर जाँदछ। सुख में सब साथी, दुख में न कोई। दुख में है कौन? परमात्मा, ईश्वर। क्योंकि ईश्वर ही है सबसे सच्चा और भरोसेमंद, क्योंकि हम किसके संतान हैं? ईश्वर के। और ईश्वर अपने संतान को कभी बुरा नहीं सोचता, चाहे संतान जैसा भी हो, ईश्वर उसे सतमार्ग में ले जाने के लिए हमेशा तत्पर रहते हैं। भले ही वो संतान प्रभु का स्मरण नहीं करता हो, प्रभु का सतमार्ग पे नहीं चलता हो, तभी भी प्रभु हर समय उसे सतमार्ग में ले जाने के लिए तत्पर रहते हैं। सुख में सब साथी, दुख में न कोई। सुख में सब साथी, दुखमा न कोई। दुखमा कोई साथी हुँदैन, सबैले हात छोडेर जान्दछन्। हात समाउने भनेको नि परमात्मा हो। र हामीहरूले परमात्मालाई आफ्नो हात समाउन दिनुपर्दछ, न कि हामीहरूले प्रभुको हात समाउनु पर्दछ। अगर परमात्माको हात हामीहरूले समात्यौँ भने त्यो हात हामीहरूले छोड्न सक्छौँ, किनकि हामी मानव हौँ। आज कतै धेरै खुसी मिल्दैछ भने पहिलेको खुसीलाई हामी छोड्दछौँ। तर अगर हामीहरूले हामीहरूको हात परमात्मालाई समाउन दियौँ भने परमात्माले हाम्रो हात कहिल्यै छोड्नुहुन्न। त्यही भएर हामीहरूले कसको हात समाउनु पर्दछ? परमात्मा। जिन्दगी की डोर सो।
में बास दे। चाहे परमात्माले हामीहरूलाई झोपडीमा किन नराख्नुहोस्, हामीहरूले प्रभुको हात समाउने होइन, प्रभुलाई हाम्रो हात समाउन दिनुपर्दछ। प्रभुले जहाँ राख्नुहुन्छ यहाँ सही सलामत राख्नुहुन्छ, चाहे झोपडीमा राख्नुहोस् चाहे महलमा राख्नुहोस्। त्यसै लागि हामीहरूले आफ्नो हात परमात्मालाई समाउन दिनुपर्दछ र परमात्मालाई हाम्रो हात समाउन दिनु भनेको हाम्रो जीवन सार्थक बनाउनु हो। हाम्रो जीवन कसरी सार्थक बन्दछ? सत्कर्म गरेर, सत्मार्गमा गएर, सत्सङ्गमा गएर, कथामा गएर, कथा श्रवण गरेर, ज्ञानलाई अर्जन गरेर, कथाको वाणीलाई आफ्नो जीवनमा उतारेर, गुरुहरूको वाणीलाई आफ्नो जीवनमा उतारेर, भगवानलाई हर समय हर वखत परमात्मालाई स्मरण गरेर, प्रभु भगवानको सेवा गरेर हामी आफ्नो जीवनलाई, आफ्नो हातलाई प्रभुले समाउने बनाउनु पर्दछ। र यसै गरी आज म मेरो सानो प्रसङ्गलाई यहीँ राख्दैछु र परमात्मालाई स्मरण गर्दै आजको यो सानो सेवा म हजुरहरूको समक्ष राख्दैछु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। बोलो सच्चिदानंद।